करको भारबाट देशलाई बचाउन हाम्रो पार्टीले के गर्ला त?
अफ्रिकी र कैयौँ लेटिन अमेरिकी मुलुकहरू गरिब हुनुको मुख्य कारण उक्त मुलुकमा जनतामाथि थोपरिएको अति उच्च कर हो भन्ने कुरा थुप्रै विश्लेषणबाट पुष्टि भएको छ। नेपालको स्थिति अहिले त्योभन्दा पनि गए गुज्रेको छ। हाम्रो जस्तो गरिब देशमा उच्च करको भार जनतालाई विष पान गराउनु बराबर हो।
1. भ्याट। 13% भ्याट अति उच्च हो। यदि चर्को भ्याट हरेक वस्तुमा लगाएपछि आम्दानी कर शून्य हुनुपर्थ्यो। भ्याटले गरिब जनतालाई उठ्नै नसक्ने गरी महँगीको मारमा पारेको छ। अनि चाहिने नचाहिने ठाउँमा भ्याट ठोकेर नेता र कर्मचारीले भ्याट रिटर्नको नाममा अरबौं घुस खाने गरेका छन्। हाम्रो पार्टीले के गर्छ त? हाम्रो पार्टीको केन्द्रीय सरकारले भ्याट उठाउन बन्द गर्नेछ। संविधान संशोधन गरेर प्रदेश सरकारलाई बढीमा 5% भ्याट उठाउने अधिकार दिनेछ। सोही भ्याटबाट प्रदेश सरकार चलोस् अनि प्रदेशहरूबीच प्रतिस्पर्धा हुनेछ र कुनै प्रदेशले भ्याट शून्य पनि गर्न सक्नेछन्।
2. कामदार आम्दानी कर। हाल केन्द्र सरकारले लिने आम्दानी कर 35% सम्म छ। गरिब देशका जनताको लागि यो अति नै ठुलो बोझ भयो। अलिकति बढी कमायो कि सरकारलाई बुझाउँदै खतम, अनि जनताले के सपना देखुन्? हाम्रो पार्टीले के गर्छ त? केन्द्र सरकारले लिने आम्दानी कर सबैलाई समान गरिनेछ। सबैले 10% तिर्नेछन्। 1 लाख कमाउनेले 10,000 र 15,000 कमाउनेले 1,500। कुनै टनटन भएन। सबैलाई एउटै कर दर। केन्द्र सरकारको कर विभागमा काम गर्ने हजारौं कर्मचारीलाई अवकाश दिइनेछ। त्यसबाट पनि पैसा बच्नेछ। संविधान संशोधन गरेर प्रदेश सरकारलाई बढीमा 3% सम्म आम्दानी कर उठाउने हक दिइनेछ। कुनैले शून्य कर उठाउलान् भने कुनैले 3%, प्रदेशको खुसी।
3. उद्योग आम्दानी कर। हालको उद्योग आम्दानी कर 25% छ। सो कर दर अमेरिकाको भन्दा बढी छ। उद्योगलाई उच्च कर लगाएर देशमा औद्योगिक विकास गर्न खोज्नु चरम मूर्ख्याई हो। हाम्रो पार्टीले के गर्छ त? हाम्रो पार्टीको सरकारले उद्योग व्यवसायलाई लिइने आम्दानी कर 10% झार्नेछ र कम्पनीहरूलाई आफ्नो आम्दानी उद्योगको उन्नति र कामदारको सुविधाको लागि खर्च गर्ने पूर्ण स्वतन्त्रता दिनेछ। प्रदेश सरकारले उद्योग आम्दानी कर उठाउन पाउने छैन।
4. सम्पत्ति कर। हाल नगर र गाउँपालिकाहरूले मन पर्दी सम्पत्ति कर उठाउन थालेका छन्। यसले जनतालाई ठूलो मर्का परेको छ। बल्ल बल्ल बनाएको घरमा उच्च कर लगाएर जनतालाई दुःख दिनु पाप हो। हाम्रो पार्टीले के गर्छ त? संविधान संशोधन गरेर नगर र गाउँपालिकालाई सम्पत्ति कर बढीमा 0.1% सम्म उठाउन पाउने अधिकार दिइनेछ। सम्पत्ति कर तिरेपछि हाल बुझाइरहेको मालपोत तिर्नुपर्ने छैन। पुरा मालपोत विभाग नै खारेज गरेर देशलाई अरबौं बचत गराइनेछ।
5. आयात कर। विदेशबाट आयात हुने सामानमा हाल लगाइने कर अति उच्च छ। वर्षौंदेखि देशको उद्योगलाई टेवा दिने भनेर उच्च आयात कर लगाइएको छ, तर देशमा उद्योग झन खुम्चिँदै गएका छन्। गाडीमा जति कर लगाए पनि नेपालले गाडी बनाउन सक्दैन। नेपालले शिक्षा, पर्यटन, हाइड्रो र कृषिमा जोड दिनुपर्छ। यी चार क्षेत्रलाई अगाडि बढाउने आयात कर नीति हुनुपर्थ्यो। हाम्रो पार्टीले के गर्छ त? हाम्रो पार्टीले देशको विदेशी मुद्रा कोषलाई आघात पुग्ने हिसाबले जथाभावी आयात गर्नको लागि विदेशी मुद्रा उपलब्ध गराउने छैन, तर आयात कर करको सीमा 10% तोक्नेछ। कुनै पनि सामान आयातमा 10% भन्दा बढी आयात कर उठाइने छैन। नेपालमा उत्पादन नहुने तर जनतालाई नभई नहुने सामानमा आयात कर शून्य हुनेछ। हाम्रो लक्ष्य जनताले प्रयोग गर्ने सामानमा आयात कर र अन्तशुल्क ठोकेर सरकार चलाउने हुने छैन। यदि हामीले गाडी इम्पोर्ट गर्न $100 मिलियन मात्र उपलब्ध गरायौँ भने बढी गाडी कसरी इम्पोर्ट हुन्छ? कर लगाएर गाडी इम्पोर्ट कम हुन्न भन्ने प्रमाणित भइसकेको छ।
कर घटेपछि सरकारको खर्च पनि कम हुनुपर्छ। हाम्रो पार्टीले सरकारी प्रशासनको खर्च हालको तुलनामा आधामा झार्नेछ। अनेक चाहिँदा नचाहिँदा विभागको खारेज गरेर निजामती सेवालाई कम्प्युटराइज गरेर निजामती कर्मचारीको सङ्ख्या हालको 1/3 झारिनेछ।
हाम्रो पार्टी।
राम्रो पार्टी आयो जीवन साथी, हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि, यो देशलाई मिलिजुली लगाउँ माथि।